देशलाई राम्रो मुहारतिर एउटा नमुना देश लिने हो भने अहिलेको यो जेनजी पुस्ताहरूलाई चाहिँ सही बाटोमा हिँडाउनु जरुरी छ। आर्थिक वर्ष चाहिँ 81-82 को बजेटमा चाहिँ समग्र कर्णालीका 10वटा जिल्लामा छुट्याएको बजेट बराबर पूर्वका जिल्लाहरूमा चाहिँ एउटा जिल्लामा चाहिँ बजेट छ। हेलिकप्टरबाट सुत्केरीहरू उद्धार गर्नुपर्ने अथवा चाहिँ गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्था छ, किनभने ग्रामीण सडकहरू खनिएका छन् तर त्यहाँ तपाईँको स्तरोन्नति छैन, विद्युतहरू पुगेका छ तर भोल्टेज छैन।
नमस्कार, हजुरको शुभ नाम, छोटो परिचय दिनु।
नमस्कार, म प्रदीप बोहरा, मेरो घर कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 र म 9 नम्बर वडा अध्यक्ष र गाउँपालिकाको प्रवक्ताको भूमिकामा छु र पार्टीको चाहिँ गाउँ कमिटीको सचिवको भूमिकामा छु।
तपाईँ त कर्णालीदेखि नै प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमाथि राजनीतिक मुभमेन्टमा पनि तपाईँ इन्क्लुड हुनुहुन्छ। यस हिसाबले कुरा गर्दाखेरि कर्णालीमा तपाईँ हामी जस्ता त युवाले अलिकति देश विकासको कुरा गर्छौँ नि, तीमाथि तपाईँ त प्रतिनिधि पर्नुभयो। यस हिसाबले चाहिँ कर्णालीमा कस्तो छ विकासको अवस्था, के भइदिए हुन्थ्यो जस्तो, के पुगेको छैन जस्तो लाग्छ हजुर?
पक्कै पनि यहाँले उठाउनु भएको प्रश्न गम्भीर छ र मैले 3 वर्षदेखि एउटा जनप्रतिनिधिको रूपमा कर्णालीमै बसेर काम गरिराखेको छु। म यहाँलाई थोरै त्यहाँको वास्तविकताबारे बताउन चाहन्छु, किनभने यो सङ्घीयता स्थापना पश्चात कर्णालीमा विकासले केही फड्को त मारेको नै छ पक्कै पनि, तर जुन हिसाबले कर्णालीमा विकास हुनुपर्थ्यो, त्यहाँको आधारभूत आवश्यकता पूर्ति हुनुपर्थ्यो, ती आवश्यकताहरू पूर्ति हुन सकिराखेको अवस्था देखिँदैन। पक्कै पनि यहाँले भने जस्तै कर्णालीमा अझै पनि तपाईँको चाहिँ हेलिकप्टरबाट सुत्केरीहरू उद्धार गर्नुपर्ने अथवा चाहिँ गम्भीर प्रकृतिका बिरामीहरूलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्था छ, किनभने ग्रामीण सडकहरू खनिएका छन् तर त्यहाँ तपाईँको स्तरोन्नति छैन, विद्युतहरू पुगेका छ तर भोल्टेज छैन र कतिपय ठाउँमा विद्युतहरू पनि पुगेका छैन र हस्पिटलहरू त अब बन्दै गरेको अवस्था त तैपनि गुणस्तरीय सेवाहरू छैन। यसले गर्दाखेरि राज्यको समग्र विकासको पद्धति हेर्दाखेरि कर्णालीमा चाहिँ हुनुपर्ने विकास भएको हामीलाई पनि आभास भएको छैन।
कर्णाली जुन बजेट छुट्याउँदा पनि कर्णाली र सुदूरपश्चिमलाई चाहिँ त्यहीँको प्रतिनिधिहरूले पनि स्वीकार्नुहुन्छ कि नेपाल सरकारबाट न्यूनतम हुनुपर्ने जति वार्षिक बजेटहरू पनि छुट्याइँदैन भनिन्छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ या प्रतिनिधि?
पक्कै पनि यो वार्षिक विकासी बजेटहरू जो नेपाल सरकारले बजेट ल्याउँछ त्यसको आफ्नै एउटा चाहिँ नीतिहरू छ होइन, त्यो नीतिमा चाहिँ जान्छ नि। त्योभन्दा पनि आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेट छुट्याउने जुन एउटा पद्धति छ त्यसले गर्दाखेरि चाहिँ कर्णाली पछि परेको यथार्थ कुरा हो। किनभने प्रसिद्ध हामी दृष्टान्त देख्न सक्छौँ, आर्थिक वर्ष चाहिँ 81-82 को बजेटमा चाहिँ समग्र कर्णालीका 10वटा जिल्लामा छुट्याएको बजेट बराबर पूर्वका जिल्लाहरूमा चाहिँ एउटा जिल्लामा चाहिँ बजेट छ, त्यसरी केन्द्रित भएको छ। कर्णालीमा तपाईँको चाहिँ हजारौँ पुलहरू लगाउनु पर्ने आवश्यकता छ, तर कतिपय ठाउँमा चाहिँ खोलाइ नभएको ठाउँमा पनि पुल हालिएको छ। त्यसले हेर्दाखेरि चाहिँ तपाईँको यो आवश्यकता र त्यहाँको अवस्थाले जुन खालको भौगोलिक विकटता अथवा त्यहाँको विकासमा जुन खालको चाहिँ विकासका चाहिँ आयामहरू तयार गर्नुपर्छ त्यसको भन्दा पनि पहुँचको आधारमा हुने जुन पद्धति छ त्यसले गर्दाखेरि पछाडि परेको एउटा कुरा। र अर्को कुरा भूगोल कठिन छ र अर्को कुरा जनसङ्ख्या कर्णालीमा अलिकति चाहिँ पातलो छ र यहाँको जनसङ्ख्याको अवस्था हेर्दाखेरि त्यसले गर्दाखेरि पनि जनसङ्ख्या र भूगोललाई आधार मानेर चाहिँ बजेट विनियोजन गर्दै गर्दाखेरि कर्णालीमा केही हदसम्म पछि जानु त स्वाभाविक हो, त्यसलाई हामी स्वाभाविक ठान्छौँ। तर जुन पावर र पहुँचको आधारमा चाहिँ बजेट एउटा व्यक्ति केन्द्रित अथवा एउटा मन्त्रीको जिल्ला अथवा मान्यको जिल्ला अथवा प्रधानमन्त्रीको जिल्ला विशेष गरेर चाहिँ फोकस गरिन्छ, यसले गर्दा चाहिँ कर्णालीका जनताहरूको आँखाबाट आँसु आउने र कर्णालीमा पक्कै पनि विकासको चाहिँ जुन मूल फुट्नु पर्छ त्यो फुट्न नसकेको अवस्था छ। र यसले गर्दाखेरि कर्णालीलाई हेर्ने राज्यले जुन एउटा दृष्टि छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ।
कर्णालीलाई समग्र रूपमा विकास गर्नका लागि चाहिँ के गर्नु पर्थ्यो होला सरकारले, अनि त्यहाँबाट त्यहाँका जनताले पनि, जनताको पनि थोरै भूमिका रहन्छ, सरकारको धेरै भूमिका रहन्छ, जनता र सरकारको तर्फबाट के गर्यो भने चाहिँ कर्णालीलाई सबल बनाउन सकिन्छ जस्तो लाग्छ?
पक्कै पनि त्यसको लागि तपाईँले भने जस्तै पहिलो कुरा त त्यहाँको जनता पनि जागरुक हुनु जरुरी छ। सही नेतृत्व छान्न सक्नु पर्यो चुनावबाट चाहिँ होइन, असल नेतृत्व छान्न सक्यो भने कर्णाली अलिकति अगाडि बढ्न सक्छ। त्यति मात्रै नभएर तपाईँको आम राज्यका अग्रज नेतृत्वले पनि कर्णालीलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक ढङ्गले लिनु पर्यो। र अर्को कुरा कर्णालीबाट पनि राज्यको मूलधारको नेतृत्वमा कोही न कोही व्यक्ति चाहिँ आउनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ।
म यहाँलाई भन्न चाहन्छु, अहिलेसम्मको इतिहासकालदेखि कर्णालीबाट एकजना प्रधानमन्त्री बन्न सक्नु भएको छैन। यदि मन्त्री बन्ने हो भने पनि तपाईँको चाहिँ अब राज्य मन्त्री अथवा फुल क्याबिनेट मन्त्री बने पनि तपाईँको चाहिँ त्यति पावरफुल मन्त्रालय चाहिँ पाएको अवस्था देखिँदैन। र अर्को कुरा, यो ठुला राजनीतिक दलहरूको पनि मूल नेतृत्वमा कर्णालीबाट चाहिँ कसैले पनि नेतृत्व नगर्दाखेरि चाहिँ त्यहाँ अलिकति चाहिँ नजर नपुगेको कि भन्ने हामीलाई पनि महसुस भएको छ। त्यसो भएको कारणले गर्दा अहिलेको परिप्रेक्ष्यमा अब यो जुन नेपालको पछिल्लो चाहिँ अवस्था छ, यहाँबाट चाहिँ कर्णालीले पनि पाठ सिक्नुपर्छ भन्ने लाग्छ।
अहिले देशको कर्णालीको मात्रै होइन, समग्र देशकै एउटा प्रमुख समस्या छ, वैदेशिक रोजगारीका लागि चाहिँ देशका युवाहरू पलायन भइरहनु भएको छ। यो अवस्थामा चाहिँ अहिले देश सङ्कटमै अहिले नपरे पनि केही समयपछि पर्ने निश्चित देखिन्छ। यसको विषयमा चाहिँ तपाईँलाई के लाग्छ, के गर्नुपर्छ होला राज्यको स्तरबाट र जनस्तरबाट?
पक्कै पनि यहाँले भन्नुभएको कुरा त्यो हामीलाई पनि महसुस भएको कुरा हो। र अर्को कुरा, म पनि एउटा युवा हो, ताकि म अहिले 28 वर्षको भएँ, 25 वर्षको उमेरमा एउटा चाहिँ निर्वाचन लड्दै गर्दा वडा अध्यक्ष जितेर अहिले म आएको छु। र मलाई पनि कुनै बेला चाहिँ विदेश जानुपर्छ है भन्ने चाहिँ मनमा आएको हो, तर पनि मैले त्यो मानसिकतालाई चाहिँ त्यागेर म गाउँमा फर्किएको। यहीँ त्रिचन्द्र क्याम्पसमा चाहिँ राजनीति शास्त्रमा ब्याचलर गरेर कालीकोटको एउटा चाहिँ गाउँमा गएर चाहिँ वडा अध्यक्ष हुँदै गर्दाखेरि मलाई के महसुस भयो भने यो मैले मात्रै चाहेर हुँदैन, यो समग्र राज्यले चाहनुपर्छ। एकजना युवा, दुईजना युवा, सयौँजना युवा मात्रै रोकेर हुँदैन। समग्र युवा मैत्री नीति ल्याएर युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारको सिर्जना गर्नु होइन, अनि शिक्षाहरू दिने कुरामा पनि चाहिँ गुणस्तरीय शिक्षा दिएर अब अलिकति चाहिँ स्वरोजगारमा जोडिने खालका सिपयुक्त शिक्षाहरू अथवा चाहिँ यस्ता ट्रेनिङहरू युवाहरूलाई दिन पर्यो होइन। अब खालि तपाईँको चाहिँ यो औपचारिक शिक्षा मात्रै हासिल गरेर विदेश जानको लागि यो विदेशी भाषा सिकेर मात्रै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ देशको परिस्थिति पनि चाहिँ गम्भीर मोडमा गएको, यो जो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट जुन एक खालको आक्रोश पैदा भयो, त्यसको चाहिँ केही उपज पनि हो। किनभने आम युवाहरूमा एक खालको फ्रस्ट्रेसन छ, एक खालको चाहिँ निराशा छ। त्यसलाई चाहिँ हामी आशातिर ढल्काउन लागि नेपालमा केही पनि नभएको होइन, हुन त भएको, धेरै थरीको चाहिँ विकास भयो, परिवर्तन भयो, तर जुन खालको चाहिँ विकास अथवा जुन खालको परिवर्तन, जुन खालको चाहिँ जनतामा आशा जगाउने खालका चाहिँ गतिविधिहरू हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकिरहेका छैन। कहाँनिर अभाव छ, कहाँनिर समस्या छ भन्दाखेरि यो मूलधारको नेतृत्वहरूले सोच्नुपर्छ, राज्य सञ्चालकहरूले सोच्नुपर्छ यो विषयमा। हामी युवाहरूले पनि, पछिल्लो चरणका युवाहरूले पनि सकारात्मक सोचतिर, सकारात्मक बाटोतिर लाग्न जरुरी छ। अरूको लैलैमा नकारात्मकतातिर बढी केन्द्रित हुने, भ्रमित भएर भ्रामक कुराहरूलाई चाहिँ बढी पत्याइदिने होइन, अलिकति यो पछिल्लो चरणमा सामाजिक सञ्जालबाट जुन खालका भ्रमहरू सिर्जना त्यसलाई बढी पत्याउँदाखेरि त्यसको शिकार हामी युवाहरू भएका छौँ। यो अहिले यति हुँदै गर्दाखेरि आगामी 20 वर्षपछि हाम्रो नेतृत्व अथवा हाम्रो देश कस्तो हुने भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। तर आगामी 20 वर्षपछि एउटा देशलाई राम्रो मुहारतिर एउटा नमुना देश लिने हो भने अहिलेको यो जेनजी पुस्ताहरूलाई चाहिँ सही बाटोमा हिँडाउनु जरुरी छ। र जेनजी आन्दोलनले जुन खालका मागहरू मागेर एउटा मागहरू राखेर चाहिँ आन्दोलन गरिएको थियो, त्यसका सकारात्मक पक्षहरूलाई चाहिँ राज्यको तहबाट चाहिँ सम्बोधन गरिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि तपाईँ पनि जेनजी समूहभित्रै पर्नुभयो। जतिखेर त्यो मुभमेन्ट भइरह्यो त्यो चाहिँ एउटा जेनेरेसनले एक्सेप्ट गरेका मागहरू थिए होइन। त्यो जेनजी मुभमेन्ट भइरहँदा जेनजीको माग चाहिँ एज अ प्रतिनिधि, एज अ कार्यकर्ता पर राख्नु, एज अ जेनजी कसरी लिनुभयो तपाईँले?
पक्कै पनि मलाई के लाग्थ्यो भने यो जेनजी आन्दोलन नेपालमा छोटो समयमा भयो, दुई दिन आन्दोलन भयो। अब यो थुप्रै खालको चाहिँ क्षतिहरू, मानवीय क्षति र यो आर्थिक भौतिक क्षति, थुप्रै खालको क्षति भयो, देशले ठुलो क्षति बेहोर्यो। जे नहुनु पर्थ्यो त्यो चाहिँ भयो। त्यसबाट हामीले पाठ सिकेर जो जेनजी ले माग राखेका जुन सकारात्मक मागहरू छन्, जुन एक खालका चाहिँ राष्ट्रप्रतिको चिन्ता, यो देशको प्रति जुन एक खालको चाहिँ सकारात्मक मागहरू छन्, त्यसलाई चाहिँ माग सम्बोधन गर्नको लागि राज्यले तत्काल सोच्नु पर्थ्यो। मलाई लाग्छ जेनजी आन्दोलनले जुन खालको मुभमेन्ट चाहिँ नेपालमा ल्यायो, यसले चाहिँ अबको दिनमा भोलिको नेपाल कस्तो बनाउने भन्ने एउटा चाहिँ खाका तयार गर्न सक्नु पर्थ्यो। तर यसो हेर्दाखेरि अहिले यसो न अलिकति चाहिँ जेनजी आन्दोलन पनि कता कता चाहिँ भुमरीमा फस्या जस्तो लाग्छ। किनभने उहाँहरूको माग अब जो भ्रष्टाचार अन्त्य थियो, प्रत्यक्ष कार्यकारी निर्वाचित थियो होइन, अब संविधान संशोधन गरेर चाहिँ केही जेनजी युवाहरूको मागहरू समावेश गर्ने थियो। अब यहाँ त न संसद रह्यो होइन, अब चुनाव हुने त भनेको छ फागुन 21 गतेलाई, त्यो पनि अन्यलतै छ। तैपनि के हो भने यदि चुनाव नै फागुन 21 गते गरिनु पर्थ्यो भने संविधान संशोधन गरेर अथवा संविधान पुनर्लेखन गरेर भए पनि जेनजीका मागहरूलाई अहिले सम्बोधन गरेर आगामी फागुन 21 गतेको चुनावमा उहाँहरूको माग पूर्ति हुने हिसाबले चाहिँ संविधानको खाका कोरिनु, के अरे यो निर्वाचनको खाका कोरिनु पर्थ्यो, तर पुरानै शैलीको निर्वाचन हुँदैछ, उही संसद फेरि आउँदैछ, केही दुई चारजना नयाँ अनुहार आउनु होला, तर दुई तिहाई पुग्नुपर्छ, संविधान संशोधन गर्नु पर्ला, जेनजीले उठाएका मागहरूलाई सम्बोधन गर्नुको लागि त दुई तिहाई चाहिएला। तर त्यसको लागि अझै पनि हामी यो जेनजी आन्दोलन धेरै सकारात्मक पक्ष थियो, तर चाहिँ जुन खालको पछि भुमरीमा फसियो, तर अझै पनि 4-5 वर्ष चाहिँ यसको चाहिँ निकास आउला जस्तो लाग्दैन मलाई चाहिँ, मेरो बुझाइबाट मात्रै हो।
जेनजी आन्दोलनमा को जुन जेनजी आन्दोलन भयो त्यसको एउटा मुख्य माग चाहिँ स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो। यो प्रत्यक्ष नेपालको जस्तो स्थानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कतिको सान्दर्भिक र कतिको प्राप्त हुने जस्तो देखिन्छ तपाईँलाई? के लाग्छ?
यो अहिले यसो यो समग्र रूपमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवस्था मान्छेहरूको त्यो सबैको अब भनौँ न भावनामा अथवा विचारमा त्यो आइसकेको छैन। तर जेनजी मुभमेन्टकै सवाल वरिपरि हेर्दाखेरि जो मुभमेन्ट भइराखेको दिनको वरिपरि हेर्दाखेरि चाहिँ करिब करिब सबै सकारात्मक भएको अवस्था थियो। र अर्को कुरा के हो भने नेपालमा अब छोटो समयमा पनि थुप्रै सरकारहरू परिवर्तन भए, सरकार फेरबदलको चाहिँ जुन रस्साकसी अथवा खेलहरू भइराख्यो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको आम मानिसमा पनि एक खालको चाहिँ फ्रस्ट्रेसन अथवा एक खालको चाहिँ यो सरकारप्रति हेर्ने दृष्टिकोण नै चाहिँ एकदम नकारात्मक थियो। तर के भने स्थिर सरकार हुनलाई प्रत्यक्ष कार्यकारी चाहिँ आवश्यकता हो, त्यो मेरो पनि यो विचारमा त्यो हो। तर त्यो हुनलाई पनि त तपाईँको चाहिँ आगामी आउने चुनावमा चाहिँ त्यो खालको चाहिँ बाटो तय हुनुपर्थ्यो, तर त्यो भएको देखिँदैन। त्यो मानेमा दुःख लाग्छ, किनभने यत्रो जेनजी आन्दोलन भयो, यत्रो क्षति भयो, तर यति त भइसकेको थियो, संविधान के अरे यो संसद पनि रहेन, तर यही बेला चाहिँ मौका थियो अथवा यही बेला अवसर थियो, अब त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्थ्यो यो आगामी आउने फागुन 21 गतेको चुनावमा, तर त्यो भएन, पुरानै शैलीको चुनाव हो र त्यसले गर्दाखेरि फेरि अस्थिर सरकार हुन्छ, किनभने दुई तिहाई बहुमत कसैको आउँदैन र बहुमत पनि कुनै एउटा दलले ल्याउँदैन, दलहरू मिलेर सरकार बनाउने हो, सरकार दलहरूले मिलेर बनाउँदै गर्दाखेरि त्यहाँ त तपाईँको चाहिँ के हो भने सरकार ढाल्ने बनाउने ढाल्ने बनाउने यो खेल भइरहेको छ। यसले गर्दाखेरि अझै 8-10 वर्ष चाहिँ तपाईँको यो स्थिर सरकारको परिकल्पना गर्न गाह्रो भयो हामीहरूलाई।
पक्कै पनि जुन जेनजी आन्दोलनमा जम्मा भएका जुन युवा समूहहरू, तपाईँ हामी जस्ता युवा समूह थियो, अहिले बागबजारमा जाने हो भने त्यो कन्सल्टेन्सी नै पछि उनीहरूको फाइलहरू एप्लाई भइरहेका छन्। यसरी यो अवस्थालाई रोक्नलाई जेनजीले आन्दोलन त गरे, तर त्यसको पनि सार लागेन। जेनजीहरूलाई नेपालमै रोक्नका लागि चाहिँ नेपाल सरकारले कस्ता खालका योजनाहरू बनाउनु पर्छ होला जस्तो लाग्छ?
पक्कै पनि यो जेनजी पुस्ता भनेको भावी यो देशको नेतृत्व हो, होइन? अहिले उहाँहरू भर्खरकै चाहिँ कलिला नमुनाहरू हुनुहुन्छ, तपाईँ हामी पनि जेनजी नै हो, होइन? तर हामी जेनजीकै प्रतिनिधित्व गर्छौँ, तर यतिले मात्रै हुँदैन, होइन? तर के भने जेनजी मुभमेन्टले जुन खालको एउटा परिवर्तन अथवा एक खालको चाहिँ सत्ता परिवर्तन गर्ने चाहिँ एक खालको चाहिँ अवस्था ल्यायो, तर यो अवस्था पश्चात अब युवालाई नेपालमै रोजगारी सिर्जना गरेर बसाउनको लागि अथवा चाहिँ युवालाई रोक्नको लागि एक खालको खाका तयार गरिनु पर्थ्यो, तर त्यतातिर ध्यान अहिलेको सरकारको पनि गएको देखिँदैन। नियमित कर्महरू, नियमित कामहरू त उहाँले गरिराख्नु भएको छ, अब निर्वाचनको एकातिर तयारी त गरिराख्नु भएको छ, तर केही पक्ष निर्वाचनको तयारीमा छैनन्। तैपनि अब युवालाई कसरी रोक्ने अथवा युवालाई स्वरोजगार कसरी बनाउने, जेनजीहरू अब सारा अब अहिले चाहिँ तपाईँको कन्सल्टेन्सीहरूमा तपाईँले भने जस्तै कन्सल्टेन्सीमा फाइल बगेर पक्कै पनि केही जेनजीहरू त विदेश पुगे, हामीले पनि केही उदाहरणहरू हेरिसक्यौँ, विभिन्न देशमा उहाँहरूले अप्लाई पनि गर्नुभएको रहेछ पहिले नै, तर उहाँ गइसक्नुभयो। तर अब अरू बाँकी जेनजीहरू अथवा जहाँ बाँकी युवाहरूलाई चाहिँ रोक्नुको लागि के कस्ता क्रियाकलाप गर्ने, कुनै ऐन कानुन अथवा केही खालको चाहिँ नीतिहरू चाहिँ यो सरकारले पनि अहिलेसम्म कोरिसक्नु पर्थ्यो। सरकार बने त 3 महिनाभन्दा बढी भइसक्यो, तर अहिलेसम्म कुनै पनि खाका तयार गरिएन, कुनै पनि एउटा खालको चाहिँ प्रस्तावना आएन। आउनु पर्थ्यो, किनभने माग त त्यो पनि थियो नि, भ्रष्टाचारलाई अन्त्य गर्ने, होइन, स्थिर सरकार बनाउने, त्यसपछि चाहिँ युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने अथवा विदेश पलायन हुनबाट रोक्ने चाहिँ थियो नि। त्यो खालको कतै पनि तपाईँले सायद मिडियाकर्मी हुनुहुन्छ, अहिलेसम्म तपाईँहरू त अब ठाउँ ठाउँमा पुग्नुहुन्छ, त्यो खालको सरकारले चाहिँ कुनै पनि खाका कोरेको जस्तो लाग्दैन। अहिलेसम्म ल्याइसक्नु पर्थ्यो, यही सरकारले भए पनि ल्याउन सक्नु पर्थ्यो। त्यो खालको चाहिँ गतिविधिले गर्दाखेरि अझै पनि यो हामीमा पनि एक खालको चाहिँ निराशा पैदा भएको अवस्था देखिन्छ।
तपाईँले पक्कै पनि भन्नुभयो, उठाउनु गर्नुभएको कुराहरू चाहिँ एकदमै जायज छन्। यसमा जुन युवा पलायन सँगसँगै एउटा देशमा तपाईँ हामी जस्तो युवामा चाहिँ एउटा बडो समस्या खडा भएको छ कि शैक्षिक बेरोजगार।
बरु जो ठिक्क पढ्नु भएको छ, पढ्नु भएको छैन, उहाँहरू कुनैमा कुनैमा इन्गेज भइरहनु भएको छ, तर शैक्षिक बेरोजगार यसरी बढेको छ। यसलाई नेपाल सरकारले, तपाईँ हामी जस्ता प्रतिनिधिले कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर सोच्नु भएको छ?
पक्कै पनि यहाँले भने जस्तै यो देशमा व्याप्त बेरोजगारी छ भन्छ नि, त्यसको लगभग लगभग 40% बेरोजगारी आफै भएको छ क्या। सिप सिक्न चाहनुहुन्न उहाँहरूले, अथवा चाहिँ तपाईँको चाहिँ काम गर्न चाहनुहुन्न, होइन? अर्काको लैलैमा लाग्ने, अर्काको पछि लाग्ने, अथवा चाहिँ रात दिन सामाजिक सञ्जालमा झुन्डिरहने, देशको बारेमा कुरा काटिरहने, होइन? अब राज्यलाई दोष लगाइरहने तर आफू केही पनि नगर्ने। मैले भन्नै पर्छ, सके त आफूले खाएको भाँडा पनि नधुने, यस्तो प्रवृत्तिले गर्दाखेरि त बेरोजगार त आफसे पनि यो चाहिँ बढिरहेको अवस्था छ नि। मैले उदाहरणको लागि तपाईँले भन्न खोजेको के हो भने, म पनि एउटा जनप्रतिनिधि हो। हाम्रो पालिकाले थुप्रै पटक तपाईँको विभिन्न सिप अथवा विभिन्न चाहिँ छोटा अथवा अवधिका सिपहरू चाहिँ सञ्चालन गर्नुको लागि विभिन्न ट्रेनिङहरू चाहिँ खोल्यो, तर आवेदन दिन चाहनुहुन्न, उहाँहरू सिक्न चाहनुहुन्न, सिके पनि बिचैमा हराउनुहुन्छ। मैले उदाहरणको लागि गत साल 10 जनालाई हाउस हायरिङ मेरो एउटाबाट चाहिँ हाउस हायरिङको ट्रेनिङ दिलाइरहेको थिएँ। 2 जनाले मात्रै गाउँमा काम गरेर राख्नु भएको छ। सिप त सिक्नु भयो नि, तर मन लगाएर सिक्नु भएन, काम गर्न चाहनुहुन्न। उहाँलाई चाहिँ ठुलो खालको अमाउन्ट आउने खालको चाहिँ उपलब्धिमूलक स्वरोजगार चाहिएको छ। त्यसो होइन, सानोबाट सुरु गर्नुपर्छ। नेपालको थुप्रै ठाउँमा खेत बाँझो छ, पढेपछि त चाहिँ किसान पनि हुन सकिन्छ नि। यहाँ तपाईँको थुप्रो खालको डिग्री हासिल गर्नुभएको, पिएचडी गर्नुभएको व्यक्तित्वले पनि त अहिले कृषि पेसा गरेर राख्नु भएको छ नि। अहिले त हलो जोतिराख्नु पर्दैन, आधुनिक कृषि गर्न सकिन्छ, ट्र्याक्टरबाट चाहिँ जोड्न सकिन्छ, थुप्रै खालका चाहिँ काम गर्न सकिन्छ, सानो लगानीले पनि उपलब्धि गर्न सकिन्छ, होइन? हो, यस्ता खालका इङ्गेजमेन्ट हुनुहुन्न कि युवाहरू पनि। हो, त्यतातिर युवाहरूको लागि चाहिँ मोटिभेसन गर्नुको लागि पनि राज्यले कुनै न कुनै क्रियाकलाप अथवा क्याम्पहरू सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। क्याम्प खडा गरेर, क्याम्पहरू बनाएर उहाँलाई चाहिँ सकारात्मक सोचको विकास गरेर चाहिँ यो सही बाटोतिर अथवा स्वरोजगारतिर लाग्नुको लागि मोटिभेसन गर्नुपर्छ। राज्यले त्यस्तो खालको पनि काउन्सिलिङ गर्न जरुरी देखिन्छ।
यी त भए हाम्रा चुनौती र कमजोरी पक्षहरू। कमजोरी र चुनौती मात्रै छैन, देशमा सम्भावना पनि छ। अब सम्भावनाका कुरा गरौँ। नेपालमा चाहिँ के गर्न सकिन्छ होला जुन युवाहरूले राम्रो गर्न सक्छन्, त्यसको बारेमा हामी सम्भावनाका कुरा गरौँ। तपाईँलाई के लाग्छ, के कस्तो सम्भावना छ नेपालमा?
पक्कै पनि यो नेपालमा चाहिँ केही पनि नभएको अथवा चाहिँ खालि यो निराशा भयो, यस्तो भयो भन्ने खालको चाहिँ भ्रमहरू फैलिएको छ नि, यसले गर्दाखेरि युवाहरूमा आक्रोश जागेको हो। केही पनि नभएको होइन क्या, थुप्रै सम्भावनाका चाहिँ पिल्लरहरू खडा भएका छन्, होइन? नेपाल सरकारले पनि थुप्रै खालका युवा मैत्री कार्यक्रमहरू सञ्चालन गरेका छन्, त्यहाँ इङ्गेजमेन्ट छैन। अब एकजना साथी विदेश जान्छ, जापानको चिल्लो सडक देखाउँछ, त्यही चिल्लो सडक देखाएर अर्को साथीले पनि त्यहीँ जान चाहन्छ, त्यही लैलैमा लाग्न चाहन्छ। अनि नेपालको अवस्था र जापानको अवस्था एउटै हुन सक्दैन नि, होइन? अलिकति फरक हुन सक्छ। मैले तपाईँलाई भन्न खोजेको के हो भने यहाँ थुप्रै खालका अवसरहरू पनि आउँदा आउँदै पनि युवाहरूले त्यो चिन्न सक्नु भएन र त्यो राज्यले चिनाउन सक्नु पर्थ्यो र त्यो युवाहरूले पनि चिन्न सक्नु पर्थ्यो र ती चिन्न नसक्दाखेरिको यो परिणाम यो पनि हो। र अर्को कुरा, यहाँ थुप्रै खालका प्राइभेट सेक्टरहरूमा पनि रोजगारीहरू छन्, होइन? सरकारले पनि यो पार्ट टाइम अथवा फुल टाइमका थुप्रै खालका जबहरू छन्। केही सकारात्मक युवाहरू थुप्रै लोकसेवामा कति धेरै नाम निकालिराख्नु भएको छ, लोकसेवाको तयारी गरेर थुप्रै सेक्टरतिर स्थायी हुनुभएको छ। त्यो बाटोतिर पनि लाग्दै गर्दाखेरि चाहिँ उहाँहरू स्वरोजगार हुन सक्नुहुन्छ अथवा रोजगारको सिर्जना त्यसै हुन सक्छ भन्न चाहन्छु। र थुप्रै खालका युवाहरू चाहिँ पढ्नु भएको छ, विज्ञ हुनुहुन्छ, उहाँहरूले कुनै न कुनै खालको चाहिँ कम्पनीहरू अथवा चाहिँ फर्महरू खडा गरेर अरू युवाहरूले पनि रोजगारी दिन सक्नुहुन्छ। उदाहरणको लागि केही युवाहरूले चाहिँ केही काठमाडौँमा यो जेनजी आन्दोलनमा सहभागी युवाहरूले पनि केही युवाहरूले सानातिना केही फर्महरू अथवा चाहिँ केही कम्पनीहरू खडा गरेर 8-10 जना युवाहरूले रोजगारी दिने गर्नुभएको छ। त्यस्तै 1000 जनाले गर्ने हो भने त यो रोजगारी त आफ्नै हट्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लागेको छ।
पक्कै पनि तपाईँ एउटा प्रतिनिधि मात्र हुनुहुन्न, तपाईँ देशको एक सचेत युवा र नागरिकको हिसाबले तपाईँले राम्रो आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ। हजुरको समय र संवाद अनि विचारको लागि धेरै धेरै
हस्, यहाँ र यहाँको यो मिडियालाई पनि एकदमै धेरै धन्यवाद र मेरो विचार अथवा मेरो एउटा भनाइलाई चाहिँ समावेश गर्ने अवसर दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद दिँदै छुट्टिनुहोस्।